आज संसारभरि ध्यान फ्यासन बनेको छ। विदेशी मुलुकहरूमा, पश्चिमा मुलुकहरूमा ध्यान गर्छु भन्ने बित्तिकै त्यो प्रतिष्ठाको सवाल हुन थाल्यो। ध्यान गर्ने र नगर्ने मान्छेको बिचमा धेरै ठुलो खाडल पैदा हुन थाल्यो। ध्यान कसैले गर्छु भने र मैले गर्दिनँ, ध्यान गरिरहेको छैन भन्ने अनुभव मैले गरेँ भने म कतै कतै हीनता बोल्दै म धेरै कमजोर भएँ कि भन्ने अनुभव गर्ने दिन फर्केर आयो। उनीहरूले एक प्रकारको आन्दोलन ध्यानको संसारभरि आयो अब। र हाम्रो देशमा पनि कहीँ केही ससानो समस्या भयो भने अथवा जीवनमा केही मैले गर्नुपर्छ भन्ने लाग्यो भने मैले ध्यानलाई अवलम्बन गर्नुपर्छ, ध्यानको माध्यमबाट म अगाडि बढ्नुपर्छ भन्ने चेतना धेरैलाई आइसकेको छ। हाम्रो देशको उपयुक्त तथ्याङ्क त उपलब्ध छैन, तर अमेरिकाको बारेमा हार्वर्ड विश्वविद्यालयको खोज छ कि 8% मानिसले ध्यान गर्छन्, 10%ले योगाभ्यास गर्छन् र 11%ले प्राणायामको कुनै न कुनै विधिलाई प्रयोग गर्छन्। श्वासलाई लामो गहिरो बनाउने काम गर्छन् 11%ले। यसले के देखाउँछ भने ध्यान सारा विश्वको विषय बन्यो। अब सारा विश्वको विषय हो। अलिकति शिक्षित व्यक्ति ऊ ध्यान गर्न चाहन्छ, अलिकति आफ्नो जीवनमा केही सफलता हासिल गरेको व्यक्ति ध्यान गर्न चाहन्छ र अर्कोतिर आफ्नो जीवनमा सफलता हासिल गर्न खोज्ने व्यक्ति पनि ध्यान गर्न चाहन्छन्। र इन्टरनेटमा, सञ्चार माध्यमहरूमा ध्यानको विषयमा बग्रेल्ती सूचनाहरू उपलब्ध छन्, ध्यानको विधि इत्यादिको विषयमा। अमेरिका जस्तो देशमा जहाँ 8% व्यक्तिले ध्यान गर्छन् र 11%ले प्राणायामको कुनै न कुनै विधि प्रयोग गर्छन् भने अब प्रश्न उठ्छ, यति धेरै मान्छेले संसारभरि ध्यान गर्छन्, वास्तवमा सबैलाई ध्यानको अनुभूति हुन्छ कि हुँदैन त? हामीले हाम्रो देशमा पनि हेऱ्यौँ भने ध्यानको एउटा आन्दोलन लामो समयदेखि चलिरहेको छ। करिब करिब 50 वर्षदेखि ध्यानको आन्दोलन हाम्रो देशमा चलेको छ र धेरै व्यक्तिहरू ध्यान गर्छन्। यी ध्यान गर्ने व्यक्तिहरूको सङ्गत गर्यो भने हजारौँमा कोही मुस्किलले एक दुईलाई मात्रै ध्यानको अनुभव छ, अरू जम्मै ध्यान गर्दैछु भनेर भन्छन्, तर ध्यान चाहिँ लागिरहेको छैन, ध्यान भइरहेको छैन। र हामीले इन्टरनेटमा हेर्ने हो, विदेशमा के गर्छन्, पाश्चात्य मुलुकमा के गर्छन् ध्यानको विषयमा, ध्यानको अनुभव छ कि छैन भनेर हेर्ने हो भने कुनै हजारजना व्यक्तिको भनाइ पढ्यो भने मुस्किलले एकजना या दुईजनाले ध्यानको केही प्राथमिक अनुभव भएको कुरा लेख्छ त्यहाँ। जहाँ 8%ले ध्यान गर्छन् त्यहाँ त ध्यान हुनुपर्ने हो नि। ध्यानको आन्दोलन त चलेको छ, ध्यानको चर्चा चलेको छ, ध्यान गर्नु प्रतिष्ठाको विषय भएको छ। संस्थाहरूले पनि आफ्नो कर्मचारीहरूलाई ध्यान अनिवार्य गरेका छन्। हजारौँ नभएर लाखौँ संस्थाहरूमा आफ्ना कर्मचारीहरूलाई ध्यान अनिवार्य भएको छ। र भगवान बुद्धको भाषामा सम्मासति, सम्यक स्मृति, जीवन विज्ञानको भाषामा सजगता, यसमा सबैभन्दा बढी खोज भएको छ संसारमा। सबैभन्दा बढी आज प्राध्यापकहरू हामीले हेऱ्यौँ, जुनसुकै विषयका प्राध्यापक हुन्, चाहे ती नोबेल पुरस्कार विजेता अर्थशास्त्री हुन् या भौतिक शास्त्री हुन् या चिकित्सा शास्त्री हुन् या साहित्यिक व्यक्ति हुन् या विश्वविद्यालयका प्राध्यापकहरू हुन्, उनीहरूले ध्यानको विषयमा केही न केही बोलेका छन्, लेखेका छन् र गरेका छन्। यति धेरै हुँदाहुँदै पनि ध्यान वास्तवमा मान्छेलाई लाग्न थालिसकेको छैन। ध्यानको अनुभव बडो कममा छ, प्रयास धेरै छ, तर प्रयास ठिक बाटोमा भएन भने अनुभव हुँदैन। मैले भोजन त पकाइराखेँ तर खान मैले जानिनँ भने भोजन मैले जतिसुकै पकाउँ त्यो खाएको मलाई पोष हुँदैन, त्यसको पोषण मैले प्राप्त गर्न सक्दिनँ, त्यो भोजनले मेरो पेट भर्न सक्दैन। मैले भोजन गरे पनि, मुखमा हाले पनि, तर मेरो भित्रको संस्थान बिग्रेको छ र पेटसम्म भोजन लैजाने द्वार नै मेरो बन्द छ भने मैले भोजन गर्दा जहर गरिरहेको हुन पनि सक्छु आफ्नो शरीरलाई। किनभने भोजन गएर पचेन भने भोजन कुहिन्छ र कुहिएको भोजन नै शरीरको जहर हो, शरीरको रोग हो। जब भोजन पच्दैन त्यही भोजन रोगमा परिणत हुन्छ। त्यसै गरी मैले ठिक वैज्ञानिक विधि जाने कि जानिनँ ध्यान गर्ने। मैले वैज्ञानिक विधि जाने ध्यान गर्न भने ध्यान एउटा विज्ञान हो, त्यही भएर हामी ध्यान विज्ञान भन्छौँ। ध्यान विज्ञान हो। ध्यान अनिवार्य रूपेण लाग्छ, अनिवार्य रूपेण मलाई ध्यानको अनुभव प्रारम्भ हुन्छ कुनै न कुनै तहको। तर मैले ठिक विधिको प्रयोग गरिनँ, मैले ध्यानलाई राम्रोसँग बुझिनँ भने म जतिसुकै प्रयास गरौँ मैले गलत ठाउँमा प्रयास गरिरहेको हुन्छु, गलत ठाउँमा मैले प्रयास गरिरहेको हुन्छु। मेरो घर त पल्लो हो, तर वल्लो घरको अग्लो घर थियो, 20 तला, मैले भर्याङ चढेर माथि गएँ। प्रयास गर्दैमा म मेरो घर पुगेँ भन्ने जरुरी केही पनि छैन। यो 20 तला म जुन चढेर गएँ, माथि पुगेपछि ओहो मेरो घर त होइन, छिमेकीको घरमाथि चढेछु भन्ने मलाई थाहा भयो भने अब मेहनत दुई गुणा पर्छ। पहिले त म चढिसकेँ, यो मेहनत भयो, अब ओर्लिन फेरि मैले त्यति नै मेहनत लाउनुपर्छ। त्यसकारणले कुनै पनि कुरा गर्दा, कुनै पनि विधि अवलम्बन गर्दा, कुनै पनि प्रयोग गर्दा ठिकसँग मैले प्रक्रियालाई बुझ्नुपर्छ। प्रक्रियालाई बुझिनँ भने त्यो विधिले मलाई काम गर्दैन। र ध्यानको विषयमा मुख्य मुख्य प्रक्रिया के हो? ध्यान कसलाई लाग्छ, कसलाई लाग्दैन, यसलाई मैले स्पष्टसँग दुई तिनवटा आँखाले हेर्नुपर्छ, दुई तिनवटा माध्यमबाट हेरेँ भने मैले बुझ्छु। पहिलो, सबभन्दा पहिलो, ध्यानको अनुभव हुनको लागि मैले मेरो शरीरलाई सक्रिय बनाउनुपर्छ। निष्क्रिय शरीरमा ध्यानको अनुभूति हुँदैन, किनभने मनुष्य कर्मशील प्राणी हो। उसको मन, उसको आफ्नो सारा शरीर, आफ्नो ऊर्जा सबै कर्मसँग चल्छन्। कर्म भएन, शरीर सक्रिय भएन, शरीरले क्रियाकलाप गरेन, गतिविधि गरेन भने म भित्रका सारा ऊर्जाहरूमा व्यवधान आउँछ र मेरो म भित्रको शरीरको ऊर्जा होस्, मनको ऊर्जा होस्, त्यसमा व्यवधान आयो भने ध्यान लाग्दैन। ध्यान त पुरै व्यवस्थित भइसकेपछि म भित्र घटित हुने एउटा परिणाम हो। ध्यान एउटा परिणाम हो म भित्र। त पहिलो शर्त हो कि मेरो शरीरलाई मैले सक्रिय बनाऊँ। त्यसको लागि मैले योगाभ्यास गर्ने हो, त्यसको लागि मैले व्यायाम गर्ने हो, कसरत गर्ने हो, जे गर्ने हो मैले त्यो गरौँ, यो अनिवार्य हो। अर्को पनि यसको कारण छ, यदि मेरो शरीर सक्रिय भएन भने शरीर चञ्चल भइरहन्छ। केही पनि नगरिकन तपाईँ ध्यान गर्न बस्नुभयो, शरीरलाई अलिकति व्यायाम नदिकन ध्यान गर्न बस्नुभयो, अब तपाईँलाई ध्यान लाग्दैन, तपाईँलाई के हुन्छ, शरीर चलिरहन्छ। गरी यता केले टोक्यो कि कमेलाले टोक्यो कि यतातिर सर्पमाथि चढ्यो कि बिच्छी पो आयो कि भन्ने लाग्न थाल्छ, बडो झिझो लाग्छ। किन? शरीर जबसम्म सक्रिय हुँदैन तबसम्म शरीरको चञ्चल वृत्ति जाँदैन। शरीरको चञ्चल वृत्ति गएपछि बल्ल ध्यानको लागि म तयार हुन्छु। त पहिलो, सबभन्दा पहिलो शर्त हो कि मेरो शरीर सक्रिय होस्। दोस्रो शर्त के हो? दोस्रो शर्त, मेरो मन एउटा प्रवाहमा बगोस्, एउटा बाटोमा बगोस्। मेरो मन एउटा बाटोमा मेरो मन बग्नु आवश्यक छ। त्यसलाई धारणा वा एकाग्रता भनिन्छ। एकाग्रता ध्यान होइन, तर एकाग्रता नभइकन ध्यान लाग्दा पनि लाग्दैन र ध्यान भइसकेपछि एकाग्रता आफै हुन पनि थाल्छ। मेरो मन एउटा बाटोमा चल्नुपर्छ र मनलाई समात्ने कडी के हो? मनलाई समात्ने, मनको तालालाई खोल्ने एउटै साँचो छ, अरू कुनै पनि साँचो उपलब्ध छैन। त्यो साँचोको नाम हो श्वास। मैले मेरो श्वासलाई व्यवस्थित गर्न जाने कि मेरो मन व्यवस्थित हुन थालिहाल्छ। अब यति धेरै मान्छेलाई ध्यान किन लाग्दैन? म भेट्छु कोही मित्रहरू, कुनै लामो समयदेखि ध्यान गरिरह होला, कोही योगी होला, कोही के भन्छ मलाई हेर्नुहोस् न 40 वर्ष भयो मैले ध्यान गर्न थालेको, आजसम्म ध्यान लागेको छैन भन्छ। हेर्नुहोस् त, यो जीवनका कति महत्त्वपूर्ण दिनहरू हामीले खेर फाल्यौँ। अहिले हामी जुन चर्चा गर्दैछौँ यिनै कारणहरू हुन्। पहिलो शरीरको सक्रियता, दोस्रो मनको एकाग्रता वा मन एउटा लिकमा हिँडोस्, यो आवश्यक हुन्छ। एउटा लिकमा मन हिँडोस् र एउटा लिकमा मन हिँडाउनको लागि सबभन्दा सजिलो तरिका के हो? सबभन्दा सजिलो तरिका श्वास हो। जब मैले आउँदै जाँदै गरेको श्वासमा ध्यान दिएँ भने मनले बाटो पाउँछ। अब यो पानी जताततै बगेको भएन, कुनै पहाडमा पोखेको पानी भएन, यो पानीको नहर बन्यो, कुलो बन्यो। अब श्वासले मनलाई कुलो बनाउँछ, चित्तलाई एकाग्र गर्छ। एकाग्रता चाहे भगवान बुद्धको प्रणालीमा होस्, श्वासलाई प्रयोग गरियो, चाहे महर्षि पतञ्जलिको प्रणालीमा होस्, चाहे ध्यानका अरू कुनै प्रणालीमा किन नहुन्, बिना श्वासको एकरूपता ध्यान लाग्दैन। त्यसकारणले शरीरको सक्रियतापछि मनको एकात्मता अथवा मनको एकाग्रता, र मनको एकाग्रताको लागि मैले श्वास प्रश्वासका विभिन्न विधि, जुनलाई प्राणायाम भनिन्छ, प्राणायामका कुनै न कुनै विधि मैले अनुसरण गर्नुपर्छ। चाहे मैले प्राणायामको विधि नभनौँ, जस्तो तपाईँ विपश्यना गर्नुभयो भने विपश्यनामा यो प्राणायामको विधि होइन भनिन्छ। भनेर के गर्ने? प्राणायाम भनेको के हो? श्वासलाई एक प्रकारले चल्न दिनु वा व्यवस्थित गर्नु, जे गरे पनि प्राणायाम हो, जे गरे पनि प्राणायाम। प्राणायाम त हो नै। प्राण भनेको मेरो श्वास, आयाम भनेको बढाउने, श्वासलाई कुनै न कुनै रूपमा बढाउने, फैलाउने, त्यही विधिलाई प्राणायाम भनिन्छ। मनको एकाग्रता, मनको एउटा लिक, मन एउटा कुलोमा जानको लागि मैले आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनुपर्छ। आउँदै जाँदै गरेको श्वासलाई मैले ध्यान दिएँ भने मन एकाग्र हुन्छ। अथवा कुनै पनि दिन मेरो मन एकाग्र भयो भने, आउँदै जाँदै गरेको श्वासमा आफै ध्यान हुन्छ। र एकाग्र मन भयो भने अर्को पनि एउटा घटना घटित हुन्छ मभित्र, श्वास लामो गहिरो हुन थाल्छ। कुनै एउटा कुरा मलाई मन पर्यो, फुल मन पर्यो भने पनि एकछिनपछि त्यो फुल मात्रै होइन, मेरो फोक्सो पनि फुलेर आउँछ। किनभने श्वास जम्मै जम्मा हुन्छ, लामो गहिरो हुन थाल्छ। जीवनमा कुनै पनि महत्त्वपूर्ण अनुभूति लिनको लागि श्वास लामो गहिरो हुनु जरुरी छ, आवश्यक छ। हामी कहीँ जाँदै थियौँ, इन्द्रेणी देख्यौँ। अब इन्द्रेणी देखेपछि इन्द्रेणीलाई हेर्दाखेरि तपाईँले इन्द्रधनुषलाई हेर्दा गरेर हेर्न सक्नुहुन्न। इन्द्रेणी हेर्न थाल्नु, किन? लामो गहिरो श्वास भएन भने मैले जीवनमा कुनै पनि सुख लिनै सक्दिनँ। सारा सुखको अवस्थामा लामो गहिरो श्वास हुन्छ, ध्यान दिनु होला। कोही मेरो धेरै लामो समयदेखि नभेटिएको मित्र अकस्मात भेटियो, घरमा आयो, कुनै प्रियजन मेरो घर आयो भने उसलाई देख्ने बित्तिकै ओ हुन्छु, म अवाक हुन्छु। यो अवाक हुनु के हो? श्वास लामो गहिरो नभइकन त्यो साथीको तपाईँले आनन्द लिनुहुन्न। यदि तपाईँ कहीँ जानुभयो, कसैलाई भेट्न जानुभयो, लामो समयपछि भेट्नु भएको छ, उसले तपाईँलाई साधारण आँखाले हेऱ्यो र उसको श्वासमा परिवर्तन भएन भने तपाईँ पुग्दाखेरि खुसी हुनु भएन, खुसी भएन त्यो व्यक्ति भन्ने बुझे हुन्छ। त्यसकारणले अलि प्राणायामको यो विज्ञान जान्ने व्यापारीहरूले, व्यवसायीहरूले के गरेका छन्? आफ्नो कार्यालयलाई यति सजाउँछन् वा आफ्नो सोरुमलाई यति सजाउँछन् कि भित्र छिरेपछि होस् मान्छेलाई लामो गहिरो श्वास हुने बित्तिकै खुसीको अनुभव गर्छ। खुसीको अनुभव जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ श्रद्धा बढ्छ, त्यहाँ त्यहाँ विश्वास बढ्छ र ती ग्राहकले मेरा सामानहरू अनिवार्य रूपमा किन्छन्। बिचरालाई थाहै छैन कि उनको लामो गहिरो श्वासले म धनी हुन थालेँ भनेर, उनको लामो गहिरो श्वासले मेरो सामान बिक्छ। कुनै पनि शिक्षक कक्षामा छिर्यो, विद्यार्थीको श्वास प्रश्वास उस्तै रह्यो भने शिक्षकले कुनै राम्रो काम गरेन। शिक्षक छिर्ने बित्तिकै विद्यार्थीका आँखा अलि ठुला ठुला हुन् र श्वास होस्, अलिकति त्यो विस्मयको बोध होस्, ओ भन्ने आश्चर्यको अलिकति पनि भाव, केही फरक भयो, केही भिन्न भयो भन्ने भाव विद्यार्थीमा हुने बित्तिकै विद्यार्थी सिक्ने प्रणालीमा छिरे। श्वास प्रश्वासमा परिवर्तन नआइकन जीवनका आदतहरूमा परिवर्तन आउँदैन, वृत्तिहरूमा परिवर्तन आउँदैन। जुनसुकै होस्, मैले कुनै दिन मलाई मनपर्ने भोजन मैले देखेँ भने आँखा यसरी म भोजनमा गाडेर हेर्छु, आँखा गाडेर हेरिन्जेल सास चाहिँ लामो हुन्छ, रोकिन्छ एकछिन श्वास। त्यसकारणले ध्यानको लागि श्वास प्रश्वासतिर ध्यान दिनु अनिवार्य हुन्छ, अनिवार्य हुन्छ। यसको अर्को पनि एउटा कारण छ। म भित्रको जुन अशान्त मन छ र म भित्रको जुन शान्त मन छ, यी दुई मनलाई जोड्ने काम श्वासले गर्छ। श्वास नै शान्त मन र अशान्त मनको बिचको पुल हो, साँघु हो। श्वासले जोड्छ। श्वासले मेरो अशान्त मनलाई हुँदै शान्त मनलाई छोइरहेको हुन्छ हरेक आउँदै जाँदै गरेको श्वासले। त्यसकारणले मैले श्वासलाई लामो गहिरो बनाउने बित्तिकै म ध्यानको लागि तयार हुन थाल्छु। अब प्राणायामपछि ध्यान त सिधै लाग्छ। ध्यानको लागि त मैले धेरै तयारी गरिसकेँ, मेरो श्वास प्रश्वास ठिक छ र मेरो शरीर सक्रिय छ भने त म ध्यानको लागि पुरै तयार भएँ। यसमा एउटा दुईटा कुरा हामी थप्न सक्छौँ, जस्तो भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 17 मा भगवान कृष्ण भन्नुहुन्छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधाय योगो भवति दुःखः। के भन्छ गीता? युक्त आहार विहारस्य, तिमी आफ्नो आहार र विहारलाई ठिक बनाऊ, तिम्रो भोजनलाई ठिक बनाऊ। किन? गरुङ्गो भोजन खायो भने श्वास लामो गहिरो कहिले पनि हुँदैन। कारण एउटै हो, भोजन हल्का फुल्का खायो भने श्वास गहिरो भइरहन्छ, होइन भने जसको भुँडी ठुलो भएको छ श्वासको व्यवधान उसको जीवनमा प्रारम्भ हुन्छ, र जसको भोजन ठिक छैन त्यो व्यक्तिको जीवनमा पनि श्वास प्रश्वास ठिक हुँदैन। आहार र विहार, विहार यानि मेरो बोली, मेरो व्यवहार, जति जति मेरो बोली मेरो व्यवहार ठिक भयो उति उति श्वास लामो गहिरो भयो। तपाईँ कुनै एउटा झगडा भइरहेको, द्वन्द्व भइरहेको ठाउँमा गएर बसेर मान्छेको श्वास हेर्नुहोस् र त्यही मान्छेलाई मन्दिर लिएर जानुहोस् र मन्दिरमा गएपछि उसको श्वासमा आएको परिवर्तन हेर्नुहोस्, थाहा भइहाल्छ। मन्दिरमा जाने बित्तिकै सबैको श्वास परिवर्तन हुन्छ। यदि उसको भावको मन्दिर, उसको श्रद्धा गर्ने ठाउँ हो त्यो भने उसको श्वासमा तत्काल परिवर्तन आउन थालिहाल्छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, जीवनमा म जति पनि प्रयासहरू गर्छु ती प्रयासहरू कस्ता हुन् भने न बढी प्रयास गरौँ न कम प्रयास गरौँ। म काम पनि न म बढी गरौँ न म कम गरौँ। कम काम गर्ने मान्छेलाई आलस्यले छोप्छ र आलस्य त जीवनको मूल रोग हो। आलस्य हुँदाहुँदै ध्यान लाग्ने त सम्भावनै छैन। म भित्र ऊर्जै हुँदैन त कहाँबाट ध्यान लाग्ने? त्यसकारणले मैले कर्म न म बढी गरौँ न म कम गरौँ, एक प्रकारको सन्तुलन मेरो जीवनमा आओस्। युक्त स्वप्नावबोधाय, यो श्लोकले केसम्म भन्छ? स्वप्न अथवा निद्रा पनि मेरो व्यवस्थित होस्। जसको आहार विहार चेष्टा कर्म शारीरिक सक्रियता र प्राणायाम व्यवस्थित भयो त्यो व्यक्तिको निद्रा व्यवस्थित हुन्छ। अब निद्रा व्यवस्थित हुन्छ। जसको निद्रा ठिक छ र जागरण ठिक छ, उठेपछि हाई हाई गर्दैन, सुतेपछि जसलाई निद्रा लाग्छ र मजासँग निदाउन सक्छ, त्यो व्यक्ति ठिक व्यक्ति हो। जो ओछ्यानमा पल्टेर अनि कतिखेर निद्रा लाग्छ भनेर प्रतीक्षा गर्छ, कहीँ न कहीँ मनमा समस्या सुरु भइसक्यो। त्यस्तै बिउजिसक्यो, अब त जागरणको बेला हो, कर्म गर्ने बेला हो, सम्बन्ध बनाउने बेला हो, क्रियाको बेला हो, अब क्रियाकलाप गर्ने बेला हो। त्यतिखेर पनि हाई हाई गरिरहेको छ भने यो व्यक्तिको निद्रा र बोध दुइटै ठिक भएन। र गीताको श्लोकले के भन्छ? योगो भवति दुःखहा। दुःखहा भनेको निवारण गर्छ।
यदि यस्तो प्रकारको ध्यान योग तिम्रो जीवनमा आयो भने त्यो ध्यान योगले तिम्रो सारा दुःख निवारण गरिदिन्छ। ध्यानको अगाडि असम्भव केही पनि छैन। यस्तो केही कुरा छैन जुन ध्यानले गर्न नसकोस्। मेरो ध्यानले मलाई हर प्रकारले सबल बनाउँछ, तर त्योभन्दा पहिले मैले ध्यानलाई सबल त बनाउनु पर्यो नि। र ध्यान एकपटक मैले मेरो जीवनलाई व्यवस्थित गरेँ र मलाई ध्यान लाग्न थाल्यो भने ध्यान कसरी लाग्छ मलाई थाहा भइहाल्यो नि। राम्रोसँग थाहा भयो भने त ओछ्यानबाट बिउजिँदा बिउजिँदै शरीरलाई सक्रिय नबनाउँदै पनि ध्यान लाग्न थाल्छ, निन्द्रामै पनि ध्यान लाग्छ। आज ध्यान गर्न मेहनत गर्नुपर्छ। जीवनमा कुनै दिन यस्तो आउँछ जहाँ मेहनतै गरे पनि ध्यानलाई छोड्न वा ध्यानबाट बाहिर निस्किन सकिँदैन, ध्यानबाट बाहिर निस्किने सम्भावनै हुँदैन। आज हामीलाई ध्यान लाग्न गाह्रो भएको छ, तर एकपटक राम्रोसँग ध्यान लाग्यो मलाई र मैले अभ्यासलाई ठिक समयमा ठिक प्रकारले गरेँ भने अब म ध्यानबाट बाहिर निस्किन सक्दिनँ। ध्यान नलाग्न सक्छ तर ध्यानबाट निस्किन भने सकिँदैन। एकचोटि लागिसक्यो भने त्यहाँ चाहिँ छिर्न चाहिँ पाइन्छ, बाहिर निस्किन पाइँदैन। त्यस्तो ठाउँ हो त्यो। अब निस्कियोस् पनि कोही किन? किनभने त्यही ध्यानले परम आनन्द दिन्छ, जीवनका सारा तनावलाई जलाएर सिद्ध बनाए, शान्त बनाइदिन्छ। सारा चिन्ता, सारा अशान्ति ध्यानको आगोमा, ध्यान अग्नि हो, मभित्रको अग्नि क्षेत्र हो। ध्यानको अग्निमा यी सारा चिन्ता, तनाव, अशान्ति, मेरो विपदहरू कसरी टिक्ने? वास्तवमा जीवनका दुःख अन्धकार हुन्, ध्यान प्रकाश हो। प्रकाश आएपछि, बत्ती आएपछि कुनै अन्धकारले भने होला कि मलाई टिकिराख्न दिनुहोस् प्रकाशजी महाराज, तपाईँ पनि बस्नुहोस् म पनि बसौँ, एउटै कोठा बाँडेर बसौँ, पलङमा आधा तपाईँ सुत्नुहोस् आधा म सुत्छु भनेर कुनै अन्धकारले आजसम्म उज्यालोलाई भन्न सके होला? ध्यान जीवनको उज्यालो हो र दुःख जीवनको अँध्यारो हो, अन्धकार हो। जुन दिन ध्यान रूपी प्रकाश आउँछ, उज्यालो आउँछ, ज्योति आउँछ, त्यसै दिन मेरो दुःख, तनाव, चिन्ता, अशान्ति रूपी अन्धकार सदाको लागि बिदा हुन्छ। भित्र अन्धकार कहाँ छ खोजेर पनि भेटिँदैन। कसरी खोजेर भेट्ने? अब तपाईँको कोठामा अँध्यारो थियो, आएर बत्ती बाल्नुभयो, बत्ती बालेपछि अन्धकार गयो। अब तपाईँ खोज्नुहोस् मेरो अन्धकार कहाँ गयो भनेर कहाँबाट भेट्नुहुन्छ? अन्धकार थिएन, प्रकाशको अभावको नाम हो। दुःख ध्यानको अभावको नाम हो। अन्धकारको आफ्नो अस्तित्व हुँदैन, अन्धकारको आफ्नो एक्जिस्टेन्स हुँदैन। अन्धकार सत्य होइन। जहाँ जहाँ उज्यालो छैन त्यहाँ त्यहाँ अँध्यारो हुन्छ। उज्यालो सत्य हो, उज्यालो टिक्छ, अन्धकार टिक्दैन। ठिक त्यसै गरी मभित्रको दुःख सत्य होइन। दुःख यानि मभित्र ध्यान छैन रहेछ भन्ने प्रमाण हो। त्यस कारणले कोही व्यक्तिले म बडो चिन्तामा छु, तनावमा छु या दुःखमा छु भन्यो भने उसलाई अलिक सच्याएर बुझ्नु होला, मैले ध्यान गर्न जानिनँ, ध्यान गरेको छैन, ध्यान गर्न आउँदैन भने हो। यसको अरू कुनै अर्थ छैन। मलाई कसैले पनि मलाई यो फलानु कुरोको दुःख भयो, फलानु पीडा भयो, यस्तो छ मेरो जीवन भन्यो भने मैले ध्यान गरिनँ, ध्यान गर्न जानिनँ भन्यो व्यक्तिले भन्ने बुझ्छु म, सच्याएर बुझ्छु, आफै आफै सच्याएर बुझ्छु म। किनभने ध्यान लागिसकेपछि जीवनका दुःख, तनाव, अशान्ति रूपी कुनै पनि अन्धकार टिक्न सक्दैन। अन्धकारको कुनै अस्तित्व नै छैन। अन्धकारले आजसम्म कुनै पनि प्रकाशसँग, उज्यालोसँग झगडा गरेकै छैन। जहाँ प्रकाश भयो अँध्यारो त्यहाँबाट सुटुक्क बाहिर निस्केर भाग्छ। म कहाँ गएँ भनेर ठेगानासम्म पनि बताउँदैन र खोज्ने मान्छेलाई खोज्नेसम्म पनि फुर्सद हुँदैन, खोज्नेसम्म पनि सुविधा हुँदैन, मैले कहाँ गएर खोज्नु। त्यस कारणले म कति दुखी छु, कति सुखी छु त्यतातिर ध्यान नदिउँ। मेरो जीवनमा ध्यान लाग्यो कि लागेन त्यतातिर ध्यान दिउँ, किन ध्यान नै मूल हो। ध्यान भयो कि सबै नकारात्मकता गयो, ध्यान छैन सबै नकारात्मकता आफै आउँछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।